अन्यायको विरुद्ध लड्नुपर्छ, व्यतिथिको विरुद्ध बोल्नुपर्छ भन्दाखेरि झुटा मुद्दा लाउँछन् भने तिमीहरू पनि राणा र पञ्चायत भन्दा के कमी रह्यौ? हिजोदेखि छ, त्यो हामीलाई थाहा छ। तर हामी राज्यसँग लडाइँ गर्न खोजेको होइन। हामी यो देशको नागरिक हौँ, हामी यो देशको सच्चा नागरिक हौँ। हामी यो देश छोड्दैनौँ, हामी यो देश बनाउँछौँ। त्यसको एउटा उदाहरणको रूपमा, एउटा अभियानको रूपमा धरानबाट श्रम संस्कृतिको सुरुवात गरिएको छ। राज्यलाई यो पाच्य भएन। राज्यलाई त राज्य सत्तासँग मिलेर मूर्ति बेचिनु पर्थ्यो, गाँजा बेचिनु पर्थ्यो, गोटी बेचिनु पर्थ्यो, अनि चाहिँ उसका हामी नजिक हुन्थ्यौँ। हामीले जे गर्दा पनि हामीलाई चाहिँ सहयोग हुन्थ्यो। अहिले त्यही देखिएन त। हामी राजनीति गर्दैनौँ, राजनीति तपाईँहरूले गर्नुहोस्, हामी विकास गर्छौँ। हामी बलबुताले न्यायसँग, हामीलाई राज्यले बजेट दिँदैन, थाहा छ। हिजोदेखि धरानले हेर्ने दृष्टिकोण फरक छ, राज्य विभेदकारी छ। हिजो गर्ने जनताले यसरी थुनामा राख्दा यो न्यायोचित पक्कै होइन। यो त्यो घोडा काण्डभन्दा ठुलो काण्ड हुन सक्छ यो।
सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राईको तर्फबाट, म हुन त राजनीतिज्ञ पनि होइन, म पोलिटिसियन हुँदै होइन, म साधारण श्रमदाता हुँ। म अभियन्ता पनि होइन खासमा, म साधारण श्रमदाता। मसँग समय थियो र मैले समय धरान निर्माणको लागि 2 वर्षदेखि दिइरहेको छु र पछिल्लो अवस्थामा दिदीबहिनीहरूसँग म सहकार्य गरिरहेको छु र दिदीबहिनीहरू सँगसँगै म श्रम गरिरहेको छु र दिदीबहिनीहरूले पनि श्रम गरिराख्नु भएको छ। र यो जुन आज 13औँ दिनसम्म हाम्रा सम्पूर्ण श्रमदाताहरू भन्न रुचाउँछु म, हामी सबै श्रम गर्नेहरू नै छौँ यहाँ। र श्रमदाताहरू यो भानुचोकमा आएर यो टन्टलापुर घाममा पानी झरीमा आएर यो उभिरहनु हामीले रहर होइन, हाम्रो यो बाध्यता हो। हामी श्रममा विश्वास गर्छौँ, श्रम गरेर देश बनाउनुपर्छ भनेर प्रमाणित गर्नको लागि अहिले हामीले 2 वर्षदेखि धरानमा गरिरहेको जति पनि प्र्याक्टिसहरू छ, यसलाई चाहिँ विकासको मोडल चाहिँ यस्तो हुनुपर्छ भनेर हामीले यसलाई प्रमाणित गरिरहँदाखेरि केही पछिल्ला 13 दिन अगाडिको जुन घटनाले धरान अहिले श्रमदानमा होइन अर्कै रूपमा चाहिँ परिचित भइरहेछ। अघि नै मैले भने, मलाई पनि रहर थिएन खासै यहाँ आएर बोल्नलाई र सुरुवाती दिनमा हामीले पनि यसलाई साधारण रूपमा लिएका थियौँ, अब भइहाल्छ यस्तो कुरोहरू मिल्छ भनेर साधारण रूपमा लिँदा लिँदै यो असाधारण हुन पुगेको कारणले गर्दाखेरि भानुचोकमा आएर अहिले हामी बोल्नुपर्ने बाध्यता राज्य पक्षबाट भइरहेछ। बिपी क्याम्पमा योभन्दा अगाडिका तपाईँ हामीले धेरै देखेकै हो। बिपी क्याम्पमा एउटा डाक्टरलाई रगत पक्ष हुने गरी, मरसन्न हुने गरी कुटपिट गर्दासम्म भित्रैभित्र गएर हात मिलाएर मिलाएको केसहरू पनि छ कि छैन त? छ कि छैन भन्नुहोस् त? हाम्रा दिदीबहिनीहरूले कसैले कुटपिट गरेको होइन। तिमीसँग प्रमाण छ भने आऊ हामीलाई देखाऊ भनेर तान्दा यो अपराध हो। राज्यले कि 13 दिनसम्म हाम्रा श्रमदाताले त्यसरी राखिरहँदाखेरि साबित गर्न सक्नु पर्यो अपराध के हो भनेर। होइन भने यसलाई राजनीतिकरण नगरियोस्, हाम्रो भनाइ त्यही हो। राजनीति गर्नेहरूलाई हेकाओस्, राज्यलाई हेकाओस्। हिजो नेपालमा प्रजातन्त्र कसरी आएको थियो भन्ने कुरो तपाईँलाई पक्कै पनि हेक्का होला। राणा शासनमा घोडा चढ्नु नपाएको मान्छेले, राणा जत्तिकै धनी तर घोडा चढ्नु नपाउने, राणाले चाहिँ चढ्नु पाउने, अरूले जनताले चढ्न नपाउने प्रजातन्त्र त्यसरी आएको वास्तवमा कारण चाहिँ त्यो हो। पछि विभिन्न त्यसमा थपियो होला मुद्दाहरू, तर एउटा घोडा राणाले चाहिँ घोडा चढ्नु पाउने, हामी जनताले चाहिँ किन नपाउने भनेर पहिलो मुद्दा त्यो विद्रोह थियो। त्यो अब अहिले हाम्रा दिदीबहिनीहरूलाई यसरी 12-13 दिनसम्म बिना आधार एउटा राज्यले
एउटा जनतालाई, श्रम गर्ने जनतालाई यसरी थुनामा राख्दा यो न्यायोचित पक्कै होइन। यो त्यो घोडा काण्डभन्दा ठुलो काण्ड हुनसक्छ। यो आगो लाग्नलाई ठुलो मुस्लोले हुँदैन, एउटा झिल्का काफी छ। धराने जनतालाई कृपया त्यो झिल्का नबन्नुहोला। हामी अझै पनि भन्दैछौँ, हामीले श्रम संस्कृति पार्क क्षेत्रमा एउटा बुद्धको मूर्ति बनाउँदैछौँ, ध्यान गर्ने। हामी शान्ति चाहन्छौँ, शान्तिपूर्ण तरिकाले समस्याको समाधान होस् भन्ने हामी चाहन्छौँ। हामी राजनीति गर्दैनौँ, राजनीति तपाईँहरूले गर्नुहोस्, हामी विकास गर्छौँ। हामी बलबुताले भएसँग, हामीलाई राज्यले बजेट दिँदैन, थाहा छ। हिजोदेखि धरानले हेर्ने दृष्टिकोण फरक छ, राज्य विभेदकारी छ, हिजोदेखि छ, त्यो हामीलाई थाहा छ। तर हामी राज्यसँग लडाइँ गर्न खोजेको होइन। हामी यो देशको नागरिक हौँ, हामी यो देशको सच्चा नागरिक हौँ। हामी यो देश छोड्दैनौँ, हामी यो देश बनाउँछौँ। त्यसको एउटा उदाहरणको रूपमा, एउटा अभियानको रूपमा धरानबाट श्रम संस्कृतिको सुरुवात गरिएको छ। राज्यलाई यो पाच्य भएन, राज्यलाई त राज्य सत्तासँग मिलेर मूर्ति बेचिनु पर्थ्यो, गाँजा बेचिनु पर्थ्यो, गोटी बेचिनु पर्थ्यो, अनि चाहिँ उसका हामी नजिक हुन्थ्यौँ। हामीले जे गर्दा पनि हामीलाई चाहिँ सहयोग हुन्थ्यो। अहिले त्यही देखिएन त। खुलेआम रूपमा धरानमा बिना वर्दीका प्रहरीले गाँजा गोटी बेच्छन् भन्दाखेरि सिडिओ चुप हुने, प्रशासन चुप हुने, यहाँ खुला रूपमा यो धन्दा हुन्छ भनेर आरोप लाउँदा प्रशासन मौन हुने। वास्तवमा प्रशासनले तुरुन्त त्यो विषयलाई लिएर कारबाहीको प्रक्रियामा जानुपर्ने हो कि होइन त? प्रशासनको अगाडि भनिएको छ यो कुरो, सिडिओ को अगाडि भनिएको छ, एसएसपी को अगाडि भनिएको छ। तसर्थ यो विषय प्रशासनिक हिसाबले आएको हुनाले, प्रशासनलाई आएको यो विषय भएको हुनाले, प्रश्न भएको हुनाले यसलाई राजनीतिकरण नगरिकन सिधै प्रशासनिक हिसाबले यसलाई समाधान गर्न सकिन्छ। समाधान बिनाको, समस्या बिनाको समाधान हुँदैन। सबैभन्दा पहिला समस्या आउँछ, त्यस पछाडि समाधान हुन्छ। तर यहाँ समाधानको दिशा उन्मुख होइन, यसलाई समस्या सिर्जित गरेर अझ यसलाई कठोर बनाएर कतै दोस्रो टिकापुर बनाउन खोजेको त होइन। धरानी जनताहरू सचेत हुनुहोला। हामी हिंसामा विश्वास गर्दैनौँ, हामी हिंसामा विश्वास गर्दैनौँ, तर हामी गान्धी पनि होइनौँ। एउटापट्टि गालामा हानेर अर्कोपट्टि पनि हान्दाखेरि सहने क्षमता त्यति बेला भङ्ग हुन्छ। तब हामीलाई गलत नदिए हिजोकै जस्ता यही राज्य सत्ता होइन, हिजो हामीलाई गलत झुट्टा मुद्दा लगाएर हामीलाई फसाइयो भन्ने यही राज्य सत्ता हो कि होइन त? यही मुद्दा उठाएर उठेको आएको हो कि होइन त? भनेपछि तिमीहरू पनि जनतालाई, श्रमदातालाई, श्रम गर्ने मान्छेलाई झुटा मुद्दा लगाएर फेरि हिजोकै जस्तो गर्छौ भने तिमीहरूको सत्ता पनि धेरै समय टिक्छ भनेर हामी भन्न सक्दैनौँ। यो झिल्को मैले भनिरहेको छु, झिल्कालाई मुस्लोको रूपमा परिणत नगरियोस्। मैले भने हामी श्रममा विश्वास गर्छौँ, हामी शान्तिमा विश्वास गर्छौँ, र पनि हामीलाई अन्याय गरिरहन्छ, हामीलाई झुटा मुद्दा लगाइरहन्छन् भने गान्धी भएर बस्नु चाहिँ हुँदैन। यो समस्या अहिले साँच्चै नै भन्नुपर्दाखेरि यदि सामाजिक सञ्जाल नआएको भएदेखि, हुन त सामाजिक सञ्जालले विकृति ल्याए भन्छन्, तर सामाजिक सञ्जाल नआएको भए हामीले अझ योभन्दा कडा झुटा मुद्दा लगाएर हामी सबैलाई फसाउने रहेछन्। यतिका सत्य तथ्य आइरहँदा पनि हामीलाई चाहिँ अझै 13 दुना 26 दिन पुऱ्याउन आँटिसके भनेपछि हिजोको जस्तो अवस्था भए झन् हामीलाई के गर्थ्यो होला? आजीवन कारावास पठाउने रहेछन्। भनेपछि कानुन उनीहरूकै हातमा, प्रशासन उनीहरूकै हातमा होइन, हामी चाहिँ उनीहरूलाई घोडा चढ्न, गाडी चढ्न कुद पुजाउने होइन त? जसले पालिरहेछ उनलाई दमन गर्ने नीति अझै पनि अख्तियार गरिँदैछ।
ताकि यही मुद्दा लिएर राज्य सत्तामा अहिले बसेकाहरूले हिजो यही मुद्दा लिएर आएको होइन त? हामीलाई यसरी नै कन्भिन्स गरेको होइन त? लोकतन्त्र ल्याउनमा हाम्रो सहयोग छ कि छैन? हामीले हरेक हिसाबले सहयोग गरेका छौँ लोकतन्त्रको लागि। अझ हामी त उन्नत लोकतन्त्रको अभ्यास गरौँ भनेर भनिरहेछौँ, भ्रष्टाचार मुक्त गरौँ भनेर भनेछौँ, अन्यायको विरुद्ध लड्नुपर्छ, व्यतिथिको विरुद्ध बोल्नुपर्छ भन्दाखेरि झुटा मुद्दा लाउँछन् भने तिमीहरू पनि राणा र पञ्चायत भन्दा के कमी रह्यौ? केही कमी छ त? छैन। तिमीहरू पनि राणा र पञ्चायतकै शैलीको हौ र तिमीहरूको सत्ता जोगाउनको लागि अन्यायपूर्ण ढङ्गले जनताहरूलाई, एउटा श्रमदाताहरूलाई दमन गरिरहन्छ भने हेकाहोस्। हिजो यो भिड सानै थियो, अहिले हरेक दिन बढ्दैछ। किन बढ्दैछ भने यो दमनको विरुद्धमा, राज्यले गरेको यो दमनको विरुद्धमा सबैले ऐक्यबद्धता जनाउनु हुँदैछ। त्यो भएको यो भिड बढ्दैछ। तसर्थ यो मुद्दा, अहिलेको धरानको मुद्दा सिधै सिडिओ र धरानका एसएसपी भीम दाहालसँग जोडेर आएको हुनाले, मिडियामै आएको हुनाले यो समस्या उहाँहरू बसेर, उहाँहरू पनि धरानमै बस्नुहुन्छ। भीम दाहाल हाम्रो धरानकै हुनुहुन्छ, नागरिक हुनुहुन्छ। उहाँ एउटा जागिरले एसएसपी प्रशासन हिसाबले पनि उहाँ साधारण जनता भोलि हुनुहुनेछ। त्यति बेला उहाँलाई हेर्ने दृष्टिकोणहरू कस्तो होला? सिडिओको पनि उहाँको करियरको कुरो छ, उहाँको पनि अझै लामै हुन्छ उहाँको सर्भिस। यसरी गरिब जनताहरूलाई फसाएर उहाँको जागिर पनि कति दिन जाला र उहाँहरूलाई हेर्ने दृष्टिकोण कस्तो होला? त्यो भएको कारणले गर्दाखेरि यसलाई राजनीतिकरण नगरियोस्, कसैले थुन भन्दामा नथुनियोस्। थुन्नुपर्ने आधारहरू कानुनमा लेखिएका छन्। हामीले पनि संविधान अलिअलि पढेका छौँ, मुलुकी ऐन हामीले पनि अलिअलि पढेका छौँ। थाहा छैन भनेर तपाईँहरूले बिना आधार 13-13 दिनसम्म, अथवा मैले भने 26 दिन पुर्याउने तपाईँहरूको कोसिस भइरहेको हामीले महसुस गरिरहेछौँ। तर यो नबढोस्, यो मैले भनिसकेँ। एसएसपी भीम दाहाल सर र सिडिओ साहबले यो विषयलाई गम्भीर भएर सोच्नुहोला, अन्यथा यो अहिलेको कोण सभा अर्कै रूप लिनु सक्छ। हामी त्यो रूप नलियोस् भनेर हामी कामना गर्छौँ। र म पनि भोलि फेरि आएर यस स्थानमा यसरी नै राज्य विरुद्ध बोल्नुपर्ने बाध्यताहरू नहोस् भनेर म नि आफैलाई त्यो म ठान्दछु। त्यो भएको हुनाले शान्तिपूर्ण तरिकाले हामीले धरानलाई, यो केसलाई जसरी हुन्छ समस्यालाई समाधान गरेर हामी धरान बनाउने एजेन्डामा हामी सबै धरानवासी, हामी धरान साझा घर भएको हुनाले हामी सबै धरान बनाउनमा लागौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
अहिले सूर्यबहादुर तामाङ बोल्दै हुनुहुन्छ।
हेलो। र म अब त्यति खासै कुरो केही पनि बोल्नु पनि जान्दिनँ, तर पनि मेरो चित्त नबुझेको कुरा यहाँ जति दाजु दिदीहरू, आमा बाउहरू, जति दिदीबहिनीहरू र यहाँ दाजुभाइ, यहाँ मिडिया साहबहरू सबैजना भेला हुनुभएको कारणले गर्दाखेरि यहाँ मलाई पनि एक दुई कुरा बोल्नु मन लाग्यो। किन भन्दाखेरि आज हामी यहाँ यो घाममा त्यत्तिकै हामी रवि हेर्न आएको होइनौँ, को राम्रो को नराम्रो छ भनेर हामी हेर्न आएको पनि होइनौँ, तर यहाँ हामी निर्दोषी मान्छेलाई हामी निकाल्न आएको छौँ। यो निर्दोष मान्छेलाई चाहिँ लगेर थुनिराखेको छ, प्रमाण बेगरको मान्छेलाई चाहिँ घुम्नु दिइरहेछ, प्रमाण खोज्नु भएको छ। र यहाँ हाम्रो मेयर साहब धरानको हर्क साम्पाङज्यूलाई पनि उहाँलाई पनि हामी भन्न चाहन्छौँ कि उहाँले पनि समन्वय यो गर्नुपर्छ र उहाँले पनि गएर चाहिँ सिडिओसँग बसेर समन्वय गरेर यो मान्छे तुरुन्तै आज र भोलि 24 घन्टाभित्रमा रिहाई हुनु पर्यो। यति भएन भन्दै त्यस कारणले गर्दाखेरि म यहाँ सबैजनालाई म नमस्कार गर्न चाहन्छु। सम्पूर्णलाई नमस्कार।
र यसरी नै म बोल्नु नजान्ने मान्छे हो र यही धरानमा यही भाने चोकमा 25 सालदेखि यसरी नै आन्दोलन खेल्दै आएको र 36 सालमा पनि हामी नै थियो यो आन्दोलन गर्ने र 36 सालदेखि 46 सालसम्म पनि हामी नै हो। निर्दल बहुदल हरेक कुरा ल्याउने हामी नै हो र माओवादी ल्याउने पनि हामी नै हो र हामी नै हो, एमाले ल्याउने पनि हामी नै हो, प्रजातन्त्र ल्याउने पनि हामी नै हो, लोकतन्त्र ल्याउने पनि हामी जनता हौँ, हामी नै जनता हौँ। तर यति म भन्न चाहन्छु कि यो धरानमा यो राजनीति भइरहेछ कि एकजनाले राम्रो काम गर्यो भने त्यतातिर जाउँ न भनेर कोही पनि जानु मान्दैन। तर जहाँ लडाइँ झगडा भयो भने त्यहाँ अट्टी नअट्टी कुदेर कुदेर पुग्छन्। कारण के त? जहाँ लडाइँ खेल्नु गयो उता तल त भाला खुकुरीमा कता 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 भन्दै लड्दा र पड्दै कुदेर त्यहाँ पुग्छन्। राम्रो काममा आज श्रम गर्नु जाऊ है साथीभाइ सबैजना भन्यो भने श्रम गर्नु जानु मान्दैन, तर राम्रो काममा जाउँ भन्दा मान्दैन। र यहाँ जति पनि हाम्रो के अरे जति पनि हाम्रो कार्यकर्ताहरू छन्, उहाँहरू अध्यक्षहरू हुनुहुन्छ, तर अहिले धरानमा बन्दा जतिकै गरिएको छ, कसैले पनि विकास गर्नु मान्दैन। त्यस कारणले गर्दाखेरि एउटा कुरो हर्क साम्पाङज्यूले चाहिँ खोला बन्दा जङ्गल बन्दा गरेको कारणले गर्दा आज 2 नम्बर गर्नु कसैले पाएन। त्यसले गर्दा उहाँको खुट्टा तानिँदैछ। हेर्नुहोस्, अहिले उहाँलाई भेट्यो भने काँचै खाउला जस्तो गरिरहेछ, कतिजनाले मासु खाउला जस्तो गरिरहेछ। तर पनि हामी जनता छौँ, हामी जनता छौँ। हेर्नुहोस्, त्यसरी पाइँदैन, राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्नु पाइँदैन, खुट्टा तान्नु पाइँदैन। किनभने यो राजनीति लगाइदिइरहेको छ कि आज यो धरानमा, यो धरानको हर्क साम्पाङको अभियान धेरैजनाले सिकिसकेको छ। हामीलाई थाहा छ कहाँ कहाँ हुँदैछ अभियानहरू, कहाँ कहाँ हुँदैछ, श्रम संस्कृति भइरहेको छ। आज श्रममा अधिराज्यभरि अब श्रम लागू हुँदैछ। त्यस कारणले गर्दाखेरि योभन्दा अगाडि पनि धेरैजना मेयरहरू आए, तर हर्क साम्पाङले जस्तो धरानको इतिहास किन बनाएन, किन बनाएन उहाँहरूले? र आजको दिनमा हर्क साम्पाङले गरेको देख्यो। यही धरानमा हामीले हाम्रो बाबुहरूलाई पहिला सोध्यौँ, बाबु यो धरान के कारणले बनेको रहेछ? ए आरा काटेर दुई चारजना आएर अनि आरा धरान बनाएको अरे। त्यस कारणले गर्दाखेरि यहाँ धरानको इतिहास बनेको। धरान भनेको चाहिँ आरा धरान आरा काटेर भन्थ्यो। तर त्यति नभएर आज मेयर साहबले त मूर्ति बनाएर देखाउनु भयो, उहाँले मूर्ति देखाउनु भयो, उहाँले पहिचान धरानको पहिचान निकालिदिनु भयो। र यसमा म के भन्न चाहन्छु भने अहिले काठमाडौँमा बालन शाहले उहाँ इन्जिनियर साहब रहेछ, सबै एक एकको 3 तले बिल्डिङ काटिराखेको छ। त्यस्तो त्यस्तो काटेर सुन्दर बनाउनु खोज्दैछ। तर पनि बालन शाहले के भन्दैछ अहिले धरानमा 3 स्टेप काठमाडौँ भन्दा धरान राम्रो हो। हाम्रो सुन्दर धरानलाई किन अपवित्र गर्नु खोज्दैछ? किन अपवित्र गर्नु खोज्दैछ? यो सुन्दरमा, हाम्रो यो सुन्दर धरानमा मिलिजुली हामी बसेका छौँ, कोचे मेचेदेखि लिएर हामी सारा दुनियाँ जाति बसेका छौँ, भएभरको जाति हामी यहीँ थुप्रेका छौँ। तर यति मिलेको हाम्रो यहाँ किन फटाउनु खोजिरहेछ? कसको राजनीति परेको छ यहाँ? कुन पार्टीको राजनीति परेको छ? यस्तो पार्टी हामीले चाखेर आएको हो। 19 दिन आन्दोलनमा हामीले लडेकै हो, यहाँदेखि लिएर के अरे गणतन्त्र लिएर आएकै हो, हामीले बिर्तामोड गएर हामीले लिएर आएकै हो। तर पनि आज यस्तो कुराहरूलाई तपाईँहरूले किन सम्झिनु भएन? 19 दिने आन्दोलन हामी हो यिनीहरू गएर लड्ने, तर लडेर पनि यसरी हाम्रो जनतालाई यहाँ निर्दोष मान्छेहरूलाई लगेर तपाईँहरूले चाहिँ ऊ गरिराख्नु भएको छ। र सबै कुरा अहिले धरानमा लह लह भइरहेछ। सबै माथि हेऱ्यो भने सबै फुलै फुल सजाएको जत्तिकै भइरहेको छ। त्यस कारणले गर्दाखेरि सबैजनाले चाहिँ अब यसले चाहिँ सक्ने भयो देश भन्ने हिसाबले हो र त्यसरी चाहिँ हामीलाई यसरी दमन गरिरहेछ। होइन भने त्यो निर्दोषी मान्छेहरूलाई किन 10-8 जना ल थुन्दा पनि त घट्योस्, यी त श्रममा जान्छ भनेर चाहिँ यसरी घटाउनु खोजेको हो। होइन भने सिडिओ साहबले तुरुन्तै रिहा गर्नुपर्छ, उहाँहरूलाई तुरुन्तै रिहा गर्नुपर्छ। जो दोषीलाई चाहिँ टाढा टाढा घुम्न लागिरहेको छ दोषीलाई चाहिँ, तर आज निर्दोषीलाई चाहिँ लगेर थुनिरहेको छ। किन हाम्रो आवाज सुनेको छैन? र म धरान 17 शान्ति टोलको सूर्यबहादुर तामाङ भनेको म नै हो। मलाई तपाईँहरूले मैले ओभर बोलेको छु भने मलाई लगेर कस्नु न पाता। म के भन्छु, म केही भन्न चाहदिनँ। होइन भने हामी 19 दिने आन्दोलन लडेको पहिला पनि यहाँ काठमाडौँ पुगेकै पनि हो, नपुगेको होइन भने भोलि फेरि अर्को सुरु हुन्छ हाम्रो। यति म धेरै बोल्नु चाहदिनँ, थोरै म बोल्नु पनि जान्दिनँ र समय पनि छैन। त्यस कारणले भन्दै म सबैजनालाई नमस्कार गर्छु। जय जय धरान।
आमामा दा, एकदम यथार्थ। यो खोला र यो जङ्गलको विषय चाहिँ यथार्थ कता कता लागेको क्या मलाई पनि। तपाईँहरूलाई लागेको छ कि छैन? हामी त्यत्तिकै आएको हो, यहाँ काम नभएर आएको हो। हामी चाहिँ सेटिङ गर्न आएको हो। हामी चाहिँ भ्रष्टाचार हुनुपर्छ भनेर आएको हो। हामी चाहिँ यहाँ बेथिति गर्नुपर्छ भनेर आएको हो। कसैलाई फसाउनुपर्छ भनेर आएको हो। अनि यो भिडलाई चाहिँ किन राज्य पक्षले जहिले पनि दमन गर्छ? यसको विरुद्ध यो सानो भिड भनेर नहेप्नु होला राज्य सरकारलाई फेरि पनि म भन्न चाहन्छु। अब अर्को वक्ता हुनुहुन्छ हाम्रो धरान भुपू लाउरेहरूको इतिहास बोकेको धरानमा एकजना वक्ता हुनुहुन्छ भुपू लाउरे विवश माइलाज्यूलाई म अगाडि बोलाउन चाहन्छु। भुपू लाउरेहरूलाई जगाउनको लागि आउनुहुँदैछ, बेथिति विरुद्धको लागि आवाज बनेर आउनुहुँदैछ विवश माइला। उहाँको भनाइ पनि हामी सुन्नुपर्छ, बोल्न पाउनुपर्छ।
धन्यवाद उद्घोषकज्यू। उपस्थित सम्पूर्ण आक्रोशित धरानी दाजुभाइ तथा दिदीबहिनीहरू, आज म विवश महिला धरान 15 पूर्व सैनिक। आज म तपाईँहरूको सामु यसरी आफ्नो भनाइहरू राख्दै गर्दा अत्यन्त फरक ढङ्गले उपस्थित भएको कुरो जानकारी गराउन चाहन्छु। किनकि हाम्रा विषयवस्तु, हाम्रा एजेन्डा, हाम्रा नारा, हाम्रा मागहरू आजभन्दा धेरै लामो समयदेखि निरन्तर मभन्दा पहिलाका पूर्व वक्ताज्यूहरूले राखि नै सक्नु भएको छ। र तपाईँहरूलाई म के पनि जानकारी गराउँ भने यो मेरो विषयवस्तु फरक भएको हुनाले तपाईँहरूलाई यो जानकारी गराउँ। मेरो बाल्यकालका दिनहरू म स्मरण गर्न चाहन्छु। जतिखेर म कक्षा 6 र 7 मा पढिरहँदाखेरि हामीलाई राजाको विषयमा गुणगान गर्नु पर्थ्यो, राजाको विषयमा पढ्नुपर्ने हुन्थ्यो र नेपालमा काठमाडौँ खाल्डो भनिन्थ्यो। मैले जस्ता केटिएम र काठमाडौँ उपत्यका भन्ने कमै सुनिन्थ्यो। जुन समय काठमाडौँ खाल्डोमा सबैभन्दा पहिला राज्य शासन गर्ने गोपाल वंश, जसलाई महिषपाल र भैँसीपाल पनि भनिन्थे, गोपाल वंशलाई हराउँदै अहिर वंश, अहिर वंशलाई हराउँदै किराँत वंश, किराँत वंशका दोस्रो राज्य शासन किराँतलाई हराउँदै लिच्छवी वंश, लिच्छवीलाई हराउँदै मल्ल वंश, मल्ल वंशलाई हराउँदै शाह वंशको उदय, शाह वंशको उदयसँगै 104 वर्ष काला दिन राणा शासन। धेरै लामो हामीले यस्ता राजनीतिक उतार चढावहरू हाम्रो पुर्खाहरूले पनि झेल्दै आए, हामीले पनि अहिले यो यस्तो अवस्थामा आइपुग्दा पनि झेलिरहेका छौँ। र 2007 सालमा कङ्ग्रेसको नेतृत्वमा प्रजातन्त्रलाई पनि फेरि 17 सालमा राजा महेन्द्रको पाला महेन्द्रले घाँटी निमर्दै बटार्दै, घाँटी बटारेको अवस्था कस्तो हुन्छ होला तपाईँ सबैलाई रिङ्गटा लाग्छ होला। धर्म प्रजातन्त्रलाई यस्तो अवस्थामा पुर्याएर 36 सालको जनमत, 47 सालको पूर्ण प्रजातन्त्रको उदय, प्रजातन्त्रको उदयसँगै 52 सालको 10 वर्ष लामो जनयुद्ध हुँदै 62-63मा सात दलका संयुक्त जनआन्दोलनले स्थापना गरेको यो गणतन्त्र नेपाल, धर्मनिरपेक्षता, के हामीले चाहेको गणतन्त्र यही हो त साथी हो? यही चाहेका थियौँ हामीले। अन्यायको विरुद्ध बोल्दाखेरि धरपकड गरिन्छ, हिरासतमा राखिन्छ हो। हाम्रो दिदीबहिनीहरू, हाम्रा सोझा साझा दिदीबहिनीहरू अहिले हिरासतमा हुनुहुन्छ। हाम्रा दाजुभाइहरू यति लामो समयदेखि सडकमा हुनुहुन्छ, धरान बलिरहेको छ। धरानलाई त्यस्तो सुन्दर नगरी धरानलाई अहिले एउटा सिनो पात्रले सबै धरानभरि डुङडुङती बनाउने यहाँ घोषित बनाएर राखेको सिनो पात्रले, ती पात्रलाई म के भन्न सक्छु भने, यदि म यस्तो हैजालाई र मेरो भनाइ चाहिँ के छ भने यो अवस्था धरानमा आउनुको कारण, मुख्य कारण के छ? हर्क साम्पाङको कमजोरी छ। हर्क साम्पाङको कमजोरी छ भन्दै गर्दा तपाईँहरूलाई के कमजोरी छ भन्ने लाग्यो होला? तपाईँहरूलाई कौतूहल त जागेका होला। हर्क साम्पाङको गल्ती कमजोरी छ उता, यही कमजोरीको कारण हो आज यो धरानमा यति लामो समयदेखि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले दुःख गरिरहनु परेको छ, सङ्घर्ष गरिरहनु परेको छ, आक्रोशित छन्। त्यो कमजोरी हो। यदि म हर्क साम्पाङ भएको भए, म मेयर भएको भए म के गर्थेँ होला साथी हो? म के गर्थेँ होला? के गर्थेँ म? त्यस्ता पात्र यसो कसो भयो यस्तो Who are you? यो मैले बारम्बार भन्दै गरेको छु, यो धराने जनताको आस्थाको केन्द्र हो, यो हर्क साम्पाङ होइन। होइन, त्यहाँ गएर त्यो गर्नु सम्पूर्ण धराने जनताको अपमान हो। सम्पूर्ण धराने अपमानित हुनु हो। 20,821 मतको अपमान हो। ऊ एउटा हाम्रो अभिभावक हो। हामी पनि छौँ होला, हाम्रो पनि छोराछोरी छन् होला यहाँ। यो पनि भोलि भोलि हाम्रा छोराछोरीले पनि यसो पो गर्नुपर्ने रहेछ, who are you भन्नुपर्ने। छोराछोरीले हामीले यसो भन्यो भने तपाईँ हाम्रो मन कस्तै होला, के हो होला? भोलि यो पो यता पनि प्यास परेको भएको छ यस काण्डले गर्दाखेरि। यदि म हर्क साम्पाङ म मेयर भएको भएदेखि यी सब घटना भइरहेको बेला पात्रलाई म एक्लै काफी थिएँ, सुरक्षाकर्मी साथीहरू चाहिँदैन थियो मलाई। लात्तै लात्तले चाहिँ कोठादेखि निकाल्ने थिएँ बाहिर कक्षादेखि, किनभने त्यो धराने जनताको त्यो एउटा पवित्र स्थल गरिमा हो अनि बाहिर निकालेर लो फाट्ने पनि, अनि भित्र गएर 1 करोड बजेट छुट्याउँथे। मेयर हो नि त, 1 करोडको कुरो गरिरहँदा तपाईँले फेरि सोच्नुहुन्छ होला 1 करोड के का लागि?
यो पत्रकारको कुपात्रको नाकको डाँडी भाँच्नको लागि हो। तपाईँहरूलाई यो पनि जानकारी गराउँ, हिटलरका मेयर, पूर्व मेयर द्वारकालाल चौधरीले 1 करोड छुट्याएको थियो। अनि पत्रकारको लाई लोफारी पनि दिएको थियो। मेयर भएपछि यतिको हुनुपर्छ कि पर्दैन साथी हो? हुनुपर्छ। यदि त्यस्तो नभए संयमता अप्नाउनेहरूको पनि एउटा हद हुन्छ। अपराध गर्नु पाप हो भने अपराध सहनु पनि पाप हो। कति साह्रै भइसकेको छ। यहाँ धरानका हरेक प्रत्येक आमा बाउ अपमानित भएका छन्। एउटा अभिभावकलाई गर्ने व्यवहार यो त्यहाँ गएर त्यो हाम्रो गरिमामा त्यो एउटा संस्थालाई त्यहाँ गएर दुर्गन्धित बनाएका छन्। त्यस कारणले म तपाईँहरूलाई के पनि के गर्छु भने अब म भूपु लाउरे आउँछन्, हाम्रो भूपु सुर्ता नगर्नुहोस्, आउँछन्, सबै आउँछन्। म भूपु लाउरे भोलि जे पनि गर्नुहोस्। र यहाँनिर हाम्रा दिदीबहिनीहरू चेलीबेटी अपमानित भएका छन्, पहाडका दिदीबहिनी अपमानित भएका छन्, आमा बुवा अपमानित भएका छन्। हामी एउटा कसैको छोरा अभिभावक होला, अभिभावकलाई भोलि यस्तै किसिमका चुनौतीहरू आउँछ कि यो पो गर्नुपर्ने रहेछ भनेर त्यतातिर हाम्रो त्रास बढेर गएको छ। धराने अभिभावक आमा बाउको शिर झुकेको छ अहिले। र यहाँनिर अब जसरी पनि यो हाम्रा दिदीबहिनीहरू सिधा सादा दिदीबहिनीहरू उहाँका हाम्रो कार्यक्रममा हुनुहुन्छ, उहाँहरूलाई चाँडोभन्दा चाँडो न्याय दिनु पर्यो र बिना शर्त उहाँलाई रिहाई गर्नु पर्यो भन्दै यस सरकारलाई म जोरदार आह्वान गर्दछु यसै स्थानबाट। र यो समाज समस्याको समाधान तत्काल खोजिनुपर्छ, नत्र यो अवस्था अझै भयावह भएर अगाडि जानेछ। त्यति बेला चाहिँ यो सरकार जिम्मेवारी हुनुपर्छ भन्दै यो मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
एकदमै सान्दर्भिक भनाइ। विभिन्न कालखण्डहरू परिवर्तन हुँदै हुँदै आएर यो समय अहिले गणतन्त्र जो छ, गणतन्त्रमा पनि बोल्दा बोल्दै मान्छेलाई चाहिँ गिरफ्तार गरिन्छ भने यसको प्रतिकार गर्ने कि नगर्ने? हामी यहाँ काम नभएर आएको हो, हामी यहाँ हल्ला मात्रै गर्न आएको हो, हामी यहाँ सेटिङ गर्न आएको हो, हामी यहाँ कसैलाई फसाउन आएको हो, हामी यहाँ कसैको हामीलाई कसैले हराएको हो। हामी स्वतस्फूर्त यहाँ व्यतिथि विकृति विसङ्गतिको लागि आवाज बनेर हामी आज 13औं दिन यहाँ उपस्थित भएको छ, हो कि होइन? यो त सरकारले थाहा नपाए पनि आम जनताले सुनिराख्नु भएको छ, व्यापार गर्नेहरूले सुनिराख्नु भएको छ, श्रम गर्नेहरूले पनि सुनिराख्नु भएको छ। सबैले हाम्रो नारालाई सपोर्ट गरिरहेको पनि मैले देखिरहेको छु।